नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जेनजी युवा र एमाले कार्यकर्ताबीच झडप भएसँगै बाह्रको जितपुर सिमरामा कर्फ्यू आदेश जारी। एमालेका महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत लगायतकाहरू पार्टीको कार्यक्रममा आउन लागेको भन्दै जेनजी युवाहरू प्रदर्शनमा उत्रिएपछि दोहोरो झडप। विमानस्थलको बाहिरको गेटमा तोडफोड। जिल्ला प्रशासन कार्यालय बाह्रद्वारा सुरक्षा जोखिम रोक्न भन्दै कर्फ्यू आदेश जारी। बाह्रमा एमाले लक्षित घटनाले लोकतान्त्रिक अभ्यास, शान्ति सुरक्षा र राष्ट्रहितमा नै चोट पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। बाह्र विमानस्थलमा तोडफोड गर्दै नियोजित रूपमा नै एमालेको कार्यक्रम भाड्न खोजेको भन्दै वर्तमान सरकारले निरङ्कुश प्रवृत्ति देखाएको आरोप। दुर्गा प्रसाईलाई आफ्ना करतुत लुकाउन पक्राउ गरेको भन्दै तत्काल रिहाई गर्न माग। अहंकारमा भरिएका व्यक्तिहरूलाई थुपारेर देश बन्न नसक्ने टिप्पणी। सरकारले संवैधानिक परिषद संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। विश्व ब्याङ्कबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदको निर्णय। भारतका नवनियुक्त प्रधान न्यायाधीशको शपथमा सरिक हुन कानून मन्त्री अनिल कुमार सिन्हाको भ्रमण पनि स्वीकृति प्रदान गरियो। वर्तमान सरकारलाई निर्वाचनको म्यान्डेट रहेकाले करका दर हेरफेर गर्नेतर्फ कुनै तयारी नभएको अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। निर्वाचन आचार संहिता जारी भएपछि कुनै पनि नीति वा प्रशासनिक निर्णय गर्न नसक्ने स्पष्टोक्ति। मुलुकको कर प्रशासनलाई व्यापक सुधार गर्ने दिशामा सरकार अघि बढेको उल्लेख। शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। मानव जीवन र सम्पत्तिको सुरक्षा सबैको उत्तरदायित्व भएकाले सबै बीचमा समन्वय हुनुपर्ने भनाई। शीतलहर र हिमपात पूर्व तयारीका लागि समयमा नै पूर्व सूचनाको पहुँच पुर्याउन आवश्यकता रहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा लेबनानको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा 13 जनाको मृत्यु, कैयौं घाइते। दक्षिणी सहर सिदोनमा रहेको ऐन अल हिलवह प्यालेस्टाइनी शरणार्थी शिविरलाई लक्षित गरी आक्रमण गरेको लेबनानी स्वास्थ्य मन्त्रालयको भनाई। जारी युद्धविरामको बावजुद पनि पूर्वी गाजा सहरमा बमबारी गरिरहेको र हमासका अधिकारीहरूलाई निशाना बनाइएको आरोप। र खेल समाचारमा शहीद स्मारक ए डिभिजन लिगका क्लबहरू पनि आन्दोलनमा उत्रने तयारीमा। एन्फाले विगत 3 वर्षदेखि ए डिभिजन लिग फुटबल गर्न नसकेको भन्दै आन्दोलनमा उत्रने भनाई। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सरकारद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2082 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। संसदीय सुनवाई बिनै संवैधानिक नियुक्ति गर्ने प्रावधान रहने, गणपूरक संख्यामा समेत हेरफेर हुन सक्ने। बाह्रमा भएको घटनाले लोकतान्त्रिक अभ्यास, शान्ति सुरक्षा र राष्ट्रिय हितमै चोट पुगेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। दलहरूलाई निषेध गरेर निर्वाचन हुन नसक्ने उल्लेख। मुलुकको कर प्रशासनलाई व्यापक सुधार गर्ने दिशामा सरकार अघि बढेको अर्थमन्त्री रामेश्वर खनालको दावी। वर्तमान सरकारलाई निर्वाचनको म्यान्डेट रहेकाले करका दर हेरफेर गर्नेतर्फ कुनै तयारी नभएको स्पष्ट। लेबनानको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु, दशौं हजार प्यालेस्टाइनीहरू त्रसित। इजरायलले युद्धविरामको उल्लङ्घन गरेको आरोप। र लिग फुटबललाई व्यवस्थित गर्न माग राख्दै आन्दोलनमा उत्रने ए डिभिजन लिगका क्लबहरूको चेतावनी। एन्फाले बोलाएको बैठक समेत बहिष्कार गर्ने तयारी।
सरोकार प्राईम न्युज अब विस्तारमा। मार्गशीर्ष कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीका अवसरमा पशुपति क्षेत्रमा सतबीज छरिएको छ। पितृमोक्षको कामनाका साथ बाला चतुर्दशीका अवसरमा बुधबार शिवालय परिसर, पशुपति क्षेत्रको मृगस्थली लगायतमा सतबीज छरिएको हो। मंगलबार त्रयोदशी राति दिवंगत पितृको सद्गतिको कामना गर्दै महादीपदान गरेका भक्तजनले बुधबार बिहानै मृगस्थलीमा सतबीज छरेका हुन्। मार्गशीर्ष कृष्ण त्रयोदशीको राति दिवंगत पितृको सद्गतिको कामना गर्दै महादीपदान गरेर सतबीज छर्दा पितृले मोक्ष पाउने जनविश्वास समेत रहेको छ। धानका सही दाना छर्ने विधि भए पनि कतिपयले मकै, गहुँ, हलेदो, जौ, कागुनो लगायतका अन्न सतबीजका रूपमा छर्ने गरेका छन्। पशुपति क्षेत्रको मृगस्थली, विश्वरूप, रुद्र गाडेश्वर, किरातेश्वर, गौरीघाट, गुहेश्वरी, गणेश लगायतका क्षेत्रमा बिहानैदेखि सतबीज छर्नेको घुइँचो लागेको थियो। पशुपति क्षेत्रमा आउनेले बासुकी र गुहेश्वरीमा पनि विशेष पूजा गर्ने प्रचलन छ। पशुपति क्षेत्रका साथै काठमाडौँ उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर, बसन्तपुर सहित हनुमान ढोका दरबार, मखन महादेव स्थानमा पनि सतबीज छरिएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार सिंहदरबारमा आयोजना गरेको कार्ययोजना सम्बन्धी छलफल कार्यक्रममा गृहमन्त्री अर्यालले शीतलहर र हिमपातबाट नागरिकहरूलाई जोगाउनका लागि राष्ट्रिय कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। मानव जीवन र सम्पत्तिको सुरक्षा सबैको उत्तरदायित्व भएकाले कार्ययोजना कार्यान्वयनमा तीन तहका सरकार, गैर सरकारी संघ संस्था, निजी क्षेत्र लगायत सबैबीच समन्वय हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले शीतलहर र हिमपात पूर्व तयारीका लागि समयमा नै पूर्व सूचनाको पहुँच पुर्याउँदै प्रारम्भिक चेतावनी, सुरक्षित आश्रय र राहत तथा उद्धारको नेतृत्व गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
शीतलहर र हिमपात जस्ता बहुआयामिक तथा उच्च जोखिमयुक्त प्राकृतिक प्रकोपलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी गरेको छ। यी कार्ययोजनाको प्रमुख उद्देश्य सबै सरोकारवालाको समन्वय, सहकार्य र सहभागितामा शीतलहर र हिमपातबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नु रहेको छ। स्वास्थ्य सेवा शीतलहर र हिमपातको प्रत्यक्ष प्रभाव क्षेत्र हो। स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न अनुरोध गर्दछु। न्यानो कपडा, आगोका सुरक्षित स्रोत, तातो खाना र पोषणयुक्त आहारले हिउँदका जोखिम घटाउँदछ। विशेष गरी सास फेर्न कठिनाई, निमोनिया, हाइपोथर्मिया आदिको उपचारका लागि तत्काल उपलब्ध औषधि र जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्दछु। प्रत्येक स्थानीय तहले शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीयकरण, सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, विद्यार्थी र वृद्ध वृद्धाहरूको विद्यालय तथा सामुदायिक सुरक्षा योजना, न्यानो पोसाक, ओछ्यान र सामग्रीको पूर्व भण्डारण जस्ता उपायलाई अनिवार्यताको रूपमा अपनाउनु पर्दछ। यसतर्फ विशेष ध्यान दिन सबै स्थानीय तहलाई अपिल पनि गर्दछु।
प्राधिकरणले मंसिर 15 गतेभित्र शीतलहर र हिमपात हुने क्षेत्र तथा लक्षित वर्गको पहिचान गरी तथ्याङ्क अद्यावधिक एवं लाभग्राहीको प्राथमिकता निर्धारण गर्ने कार्ययोजना बनाएको छ। शीतलहर र हिमपात सुरु हुनु अघि नै विपद प्रतिकार्यका लागि अनुमान अनुसार पूर्व तयारी तथा पूर्व कार्य गरी क्षति न्यूनीकरण गर्ने, शीतलहर र हिमपात अघि र पछि उद्धार तथा राहत वितरण सम्बन्धी कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउने प्राधिकरणको कार्ययोजना रहेको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको कर प्रशासनलाई व्यापक सुधार गर्ने दिशामा सरकार अघि बढेको जानकारी दिनुभएको छ। नेपाल उद्योग परिसंघले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक रूपान्तरणको मार्गचित्र कार्यक्रममा अर्थमन्त्री खनालले कर प्रशासन प्रविधि मैत्री बनाउँदै एउटै बिन्दुबाट सबै प्रकारको कर भुक्तानी गर्ने पद्धतिको प्रारम्भ गर्ने, चुक्ता प्रमाणपत्रका आधारमा व्यवसाय नवीकरण गर्ने, राष्ट्रिय परिचय पत्रबाट प्यान नम्बर लिन सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले उच्चस्तरीय आर्थिक सुधार आयोगको सुझावलाई प्रभावकारी रूपमा क्रमशः कार्यान्वयन गर्दै लैजाने उल्लेख गर्नुभयो। अर्थमन्त्री खनालले सरकारलाई निर्वाचनको म्यान्डेट रहेकाले करका दर हेरफेरतर्फ गर्ने कुनै तयारी नभएको बताउनुभयो। अब आउने निर्वाचित सरकारले नै करका दर पुनरावलोकन गरोस् भन्ने अर्थ मन्त्रालयको चाहना रहेको उहाँको भनाइ छ। उहाँले निर्वाचन आचार संहिता जारी भएपछि कुनै पनि नीति वा प्रशासनिक निर्णय गर्न नसक्ने स्पष्ट पार्नुभयो।
गएको 60 दिनको अवधिमा यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, मैले आफूले मूल्याङ्कन गर्दाखेरि अलिकति द्रुत गतिमै गइएछ कि कतिपय कुराहरू चाहिँ समाजले बुझ्नुभन्दा अगाडि नै गएर त्यसमा आवाजहरू उठिरहेछन् कि भन्ने कुराहरू चाहिँ म आफूले पनि महसुस गरिरहेको छु। त्यही सन्दर्भमा यहाँ एउटा कुरा कार्यान्वयन नभएको भनेर मुद्दा उठाउनु भएको छ र त्यसै गरी पछाडि गएर एकजना प्रश्नकर्ताले त्यसबारेमा हाम्रो लयर नै एटर्नी नै हुनुहुन्छ, उहाँले पनि उठाउनु भएको छ। त्यो डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टको सन्दर्भमा हो। डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अन्तर्गत रहेर काम गर्दा नेपाललाई हानि हुन सक्ने खालका बुँदाहरूमा संशोधन गर्नुपर्छ भनेर त्यो भइसक्यो। 7वटा देशलाई हामीले डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अन्तर्गत प्राप्त प्रिभिलेजलाई हाम्रो आयकर ऐन 2058 को दफा 73(5) ले त्यसलाई को अगेन्स्टमा भएको हुनाले अब आइन्दा दफा 73(5) प्रिभेल गर्छ, डिटिएमा भएको प्रावधान चाहिँ प्रिभेल गर्दैन भनेर 13वटा मुलुक 7वटा मुलुकहरूमा सूचना गरिसकियो। हामीले जुन सुधार गरेको कुरा यहाँ रिकगनाइज गरियो, त्यो सुधार भनेको बेसिकली अक्रस the board सबैलाई फुल अडिट गर्दाखेरि त्यसले चाहिँ ट्याक्स यिल्ड पनि गर्दैन, उल्टै त्यसले व्यवसायहरूको लागत बढाउँछ र त्यसले अनावश्यक लेनदेन र के अरे कर प्रशासनमा एउटा दुराचारलाई बढावा दिन्छ भनेर अहिले चाहिँ त्यसलाई रिभ्यूमा राखिएर सेलेक्टिभ रिस्क बेस्ड मात्रै गर्ने हो र लङ टर्ममा पनि रिस्क बेस्डै गर्ने हो। र अहिले हामीले IT सिस्टमलाई अलिकति सुधार गर्दैछौँ। कर प्रणाली प्रोग्रेसिभ भएन, प्रगतिशील भएन भने समाजमा जुन किसिमको एउटा विभेद आउँछ, आर्थिक विभेद, त्यसले भोलि कस्तो द्वन्द्व निम्त्याउला, कस्तो विद्रोह निम्त्याउला, अहिलेकै जेनजी जस्तो दुई दिनमै थान्किने खालको निम्त्याउला कि अनि वर्षौँसम्म 3-4 वर्षसम्म जाने सिभिल वारमा गइएला भन्ने पनि सोचनीय हो। त्यही भएर ट्याक्स रेटलाई ऱ्यासनलाइज गर्दै लिएर गएर सकेसम्म प्रोग्रेसिभ ट्याक्सेसन भनेको इन्कम ट्याक्सै हो, सकेसम्म इन्डाइरेक्ट ट्याक्सको लेभललाई कम गर्दा गर्दै लिएर जाने, जसमा कस्टमका ट्यारिफहरू कम गर्दै लिएर जाने, एक्साइज धेरै वस्तुहरूमा कम गर्ने अथवा त्यसमा ट्यारिफ कम गर्दै लिएर जाने, सकिन्छ भ्यालु एडेड ट्याक्सलाई अझै पहिला 10 थियो बढाएर 13 गरियो, 13बाट फेरि तल जान सकिन्छ। त्यो अप्सनमा, त्यस्ता अप्सनमा हामीले मध्यमकालमा दीर्घकालमा काम गर्न सकौँला। त्यसले चाहिँ के गर्छ, हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ घटाउँछ र हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी पनि बनाउँछ। सरकारले 4 महिना बाँकी छ भन्नु 4 महिना होइन, आचार संहिता लागेको मितिदेखि हामीले कुनै पनि किसिमको पोलिसी अथवा प्रशासनिक निर्णय यहाँसम्म कि एकजना कर्मचारीलाई अर्कोतिर सरुवा गर्न पनि सक्दैनौँ, सहमति लिएर गर्नुपर्ने हुन्छ। सरुवासम्मको लागि सहमति निर्वाचन आयोगले दिन्छ, तर अरू पोलिसी डिसिजन गर्नको निमित्त लङ टर्म दीर्घकालीन कन्सिक्वेन्स पर्ने कुराहरूको निमित्त चाहिँ सहमति उहाँहरूले दिनुहुन्न। त्यही भएर सीमित, त्यही भएर पनि यो 60 दिनको अवधिमा शनिबार आइतबार छुट्टी कहिले पनि नभनिकन द्रुत गतिमा काम गरेको कारण पनि त्यो हो। त्यो स्पिड अहिलेसम्म पनि छ। हामीसँग अर्को 15-20 दिन अथवा 1 महिना जति होला जस्तो लाग्छ मलाई। कतिपयले होइन यो मनोनयन दर्ता गर्ने मितिदेखि चाहिँ मनोनयन भन्नाले अब समानुपातिकको मनोनयन त पहिले सुरु छ, प्रत्यक्षको पो अलिक पछि भएर समानुपातिको त मङ्सिरमै त्यसको प्रक्रिया प्रारम्भ हुन्छ। पार्टी समानुपातिको निम्ति दर्ता हुनुपर्ने, त्यसपछि बन्द सूची दिनुपर्ने, फेरि पटक पटक त्यसलाई करेक्सन गर्ने समय छ। त्यसले गर्दा समय कम छ। तर यो हाम्रो कमन एजेन्डा हो। यो एउटा कित्तामा तपाईँहरू अर्को कित्तामा हामीहरू भन्ने हिसाबले सोच्न हुँदैन। We are in the same boat. हामी सबैको एउटा कमन एजेन्डा भएको हुनाले हामी सबै मिलेर कलेक्टिभली त्यो पोलिसी रिफर्ममा, कलेक्टिभली स्ट्रक्चरल अथवा प्रशासनिक कार्यविधिका रिफर्ममा चाहिँ हामी लाग्छौँ।
खनालले अबको केही दिनमा प्रत्यक्ष अनुभूत हुने गरी आर्थिक क्षेत्रमा सुधार गर्ने आफ्नो प्रयास रहेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघले कर प्रणाली सुधारका लागि आर्थिक सुधार कार्यान्वयन कार्ययोजनाले दिएको सुझावलाई कार्यान्वयन गर्न अर्थमन्त्रीको ध्यानाकर्षण गराएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारामा भएको घटनाले लोकतान्त्रिक अभ्यास, शान्ति, सुरक्षा र राष्ट्रिय हितमै चोट पुगेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित एमाले स्थायी विकास विभागको स्थानीय तहका जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले बारामा विमानस्थलमा तोडफोड गर्दै एमालेको सभा अवरुद्ध गर्न खोज्ने समूह आपराधिक तत्व भएको भन्दै उक्त घटनाले लोकतान्त्रिक अभ्यास, शान्ति, सुरक्षा र राष्ट्रिय हितमै चोट पुगेको बताउनुभयो। जेनजी आन्दोलनमा आपराधिक घटना घटाएका व्यक्तिलाई प्रोत्साहन गर्ने काम भएको र उनीहरूले नै बारामा बुधबार अराजक गतिविधि गरेको उहाँले बताउनुभयो। उहाँले बारामा नियोजित रूपमा नै एमालेको कार्यक्रम भाड्न खोजेको भन्दै सभा गर्न नदिनेले चुनाव गर्छ भनेर पत्याउन नसकिने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले स्वतन्त्र रूपमा अभिव्यक्ति राख्न नदिएर निरङ्कुश प्रवृत्ति देखाएको आरोप समेत लगाउनुभयो। सरकारले दुर्गा प्रसाईलाई आफ्ना कर्तुत लुकाउन पक्राउ गरेको भन्दै उहाँले तत्काल रिहाई गर्न माग समेत गर्नुभयो। ओलीले मध्यरातमा सुतिरहेको मानिसलाई आतंकित बनाएर पक्राउ गर्नु मानवता विरुद्धको काम भएको बताउनुभयो। वर्तमान सरकारको कुनै वैधानिकता नरहेको दोहोऱ्याउँदै उहाँले संसद पुनर्स्थापनाको विकल्प नभएको जिकिर गर्नुभयो।
आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने।
यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जवाब पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ। त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि माथितिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। दुर्गा प्रसाईले एउटा भिडियो निकाल्दै, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैन होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। अर्थात् यहाँ त बोल्न पनि नपाइने हो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। बाह्रमा हाम्रो युवा भेला थियो, युवा भेलामा जेन्जी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला, केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने, तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनीहरूलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु, सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर, एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेला चाह्यो जेन्जी भन्यो एयरपोर्ट बन्द, जति बेला चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? यो अधिनायकी ढङ्गले बनेको सरकार हो, अधिनायकी ढङ्गले चलेको छ, न संविधान अनुसार चलेको छ, न बनेको थियो न चलेको छ। त्यसकारण यो अधिनायकी चल्दैन, अधिनायकवाद चल्दैन। र उनीहरूलाई जुन अदृश्य शक्ति, मैले अघि भने नि, केही पनि देखिँदैन, के माथि अडिएको छ टेक्ने आगो के हो पनि थाहा छैन, समाउने डालो के हो पनि देखिँदैन, छैन केही पनि। त्यो अदृश्य शक्तिमाथि उनीहरूको जुन विश्वास छ, होइन नेपाली जनता यस देशका निर्णायक शक्ति हुन् भन्ने कुरा हामीले बताउनु पर्छ। अर्को कुरा, पार्टीमा एकजुट भएर काम गर्नुपर्ने बेलामा विदेशीहरूले मागिरहेकै कुरा कतिपय मान्छेहरूले माग्न सक्छन्। हाम्रा विरोधीले मागेको कुरा, हाम्रा विरोधीलाई के चाहिएको छ, केपी ओली अध्यक्षबाट हट्यो भने एमालेलाई अलिक कमजोर पार्न सकिन्छ। केपी ओली छ, एमाले त फेरि जुर्क उठिसक्यो, फेरि उठिसक्यो, केपी ओली नभए उठ्न रोक्न सकिन्थ्यो कि उनीहरूलाई आश छ। एमाले बिनाको नेपाल, एमाले कहीँ पनि कार्यक्रम गर्न नपाउने, कोही एमाले हुन नपाइने, केही हुन नपाइने, एमाले बिनाको नेपाल उनीहरूलाई चाहिएको छ। एमाले भएन भने त नेपाल अहिलेको अवस्थामा नेपाल एमाले छैन भने नेपाल जोगिँदैन।
देशका लागि लड्न सक्ने दृढ संकल्पका साथ अघि बढ्ने राजनीतिक शक्ति आवश्यक रहेको उल्लेख गर्दै उहाँले अहंकारमा भरिएका व्यक्तिहरूलाई थुपारेर देश बन्न नसक्ने टिप्पणी गर्नुभयो। जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि देश र जनताको पक्षमा काम गर्नुपर्ने भएकाले हालको संवेदनशील राजनीतिक चरणमा सबै नेता कार्यकर्ता एकढिक्का हुनुपर्नेमा जोड दिनुभयो। सरकारले संवैधानिक परिषद संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मंगिर 2 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री परिषदले विश्व बैंकबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ भने जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गरेको छ। त्यस्तै मंगिर 8 गते भारतको नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भारतका नवनियुक्त प्रधान न्यायाधीशको शपथ र मंगिर 10 गते नयाँ दिल्लीमा नै आयोजना हुने संविधान दिवसको कार्यक्रममा सहभागी हुन कानून मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गरिएको प्रवक्ता खरेलले बताउनुभयो।
संवैधानिक परिषद काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 3. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 4. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाशजङ थापा काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 5. विश्व बैंकबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। 6. 2082 मङ्सिर 6 गते साउदी अरेबियाको रियादमा आयोजना हुने 11th Ministerial Conference on the Least Developed Countries मा सहभागी हुन उद्योग सचिव श्री कृष्णबहादुर राउतलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 7. जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। 8. 2082 मङ्सिर 8 मा भारतको नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहण कार्यक्रम र 2082 मङ्सिर 10 मा भारतको नयाँ दिल्ली स्थित सर्वोच्च अदालतमा संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9. नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति ज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
10. नेपालमा भिजा नियमित नगरी बसोबास गर्दै आएका 4 जना मलेसियन नागरिकहरूले प्रचलित कानून अनुसार नेपालबाट प्रस्थान हुने मितिसम्म बुझाउनु पर्ने विलम्ब शुल्क र जरिमाना बापतको सबै दस्तुर मिनाहा गरी नेपालबाट प्रस्थान गराउने निर्णय भएको छ। 11. जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर मदन कुमार भट्टराईलाई जापान सरकारले प्रदान गर्ने Order of Japan, the Order of the Rising Sun Gold and Silver Star तथा काठमाडौँ स्थित जापानी राजदूतावासको पूर्व कर्मचारी श्रीमती रमा सुन्दरी जोशीलाई जापान सरकारले प्रदान गर्ने Order of Japan, the Order of the Square Treasure Gold and Silver Ray विभूषण ग्रहण गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 12. सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
बैठकले सशस्त्र प्रहरी चौथो संशोधन नियमावली स्वीकृत गर्ने, सशस्त्र प्रहरी बल नेपालको संगठन संरचना र दरबन्दी तेरिज स्वीकृति गर्ने निर्णय गरेको छ भने इन्धन प्रणालीमा वातावरण मैत्री वा ऊर्जा दक्षतामूलक फेरबदल गरिने सवारी साधनको हकमा 3 वर्षसम्मका लागि इन्धन प्रणालीमा फेरबदल गर्न छुट दिने निर्णय समेत गरेको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 देवीनगरमा स्पोर्ट्स पार्क निर्माण हुने भएको छ। महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबीखोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा रहेको अनाधिकृत संरचना हटाइएको ठाउँमा भद्रकुमारी घरे स्पोर्ट्स पार्क निर्माणका लागि बुधबार शिलान्यास गरिएको हो। पार्कको शिलान्यास गर्दै वडा नम्बर 10 का अध्यक्ष एवं महानगरपालिकाका सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले पार्क निर्माण कार्य पूर्वाधार मात्र नभई सामाजिक क्रियाकलाप बढाउने माध्यम पनि भएको उल्लेख गर्नुभयो। पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना र 2 पैसा अर्थात् 2880 वर्ग मिटर रहेको छ। उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले कार्यान्वयन गरेको यस कामका लागि बोलपत्र आह्वानबाट 12वटा कम्पनीले आवेदन दिएका थिए। यसमध्ये हान्स चपुर जोइन्ट भेन्चरले जिम्मेवारी पाएको केसीले जानकारी दिनुभयो।
महानगरपालिकाबाट बजेट विनियोजन भएर टेन्डरमा गएको थियो। टेन्डरमा चाहिँ टेन्डर चाहिँ 1,88,00,132 रुपियाँ 22 पैसामा चाहिँ भयो। अनि यसको चाहिँ नि आज चाहिँ नि यो टेन्डर भएपछि अब यसको काम प्रक्रिया अगाडि बढेको छ। यसमा चाहिँ नि पूर्ण रूपमा चाहिँ नि 10 नम्बरमा धेरै पार्कहरू सबै चिज भयो हैन। अब खेलकुदको लागि चाहिँ नि एउटा ग्राउन्ड थिएन, यसको लागि चाहिँ नि यो काठमाडौँ महानगरपालिका 10 नम्बर वडा हामी सबै मिलेर चाहिँ नि यसमा चाहिँ पूर्ण रूपमा खेल्नलाई चाहिँ नि हुने चाहिँ नि एउटा पार्क चाहिँ नि यो यसमा विशेष गरेर चाहिँ नि 7 साइटरको फुटबल हुन्छ र यसमा अनि त्यस लगायतको टेबल टेनिस इन्डोर हल हुन्छ र यसमा चाहिँ नि अन्य ट्र्याक एन्ड फिल्डहरूको काम चाहिँ नि सम्पूर्ण यो वडावासीहरू मर्निङ वाक आउँदा हिँड्दा र यसमा टाइम टेबल खोलेर यसलाई अहिले नमुनाकै रूपमा बिहान कति बजी खुल्ने बेलुका कति बजी बन्द गर्ने गरेर यसरी चाहिँ नि गरेर अनि यसलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि हामीलाई यसमा 11 महिनाको टाइम दिएको छ, त्यही नै हामीले ठेकदारलाई भनेर चाहिँ नि त्योभन्दा नि फास्ट ट्र्याकमा गएर चाहिँ नि 7 महिनामा सिद्ध्याउने चाहिँ नि लक्षण राखेका छौँ हामी।
स्पोर्ट्स पार्कको निर्माण अवधि 2083 कार्तिक 18 गतेसम्म रहनेछ। पार्कभित्र खुल्ला व्यायामशाला हुनेछ। 128 वर्ग मिटर क्षेत्रफलको ब्याडमिन्टन कोर्ट हुनेछ। 928.53 वर्ग मिटरको फुटसल मैदान हुनेछ। पार्कभित्र महिला, पुरुष र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टा छुट्टै शौचालय र पोसाक परिवर्तन गर्ने कक्ष हुनेछ। 311.89 वर्ग मिटर क्षेत्रमा दुबो रोपेर हरियाली बनाइने महानगरले जनाएको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाको केही क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। जेनजी युवा र एमाले कार्यकर्ताबीच झडप भएपछि सिमरा विमानस्थल आसपास क्षेत्रमा जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको हो। बाराको परवानीपुरमा आयोजना गरिएको एमाले प्रदेश जागरण कार्यक्रममा एमाले नेताहरू सहभागी हुने जानकारी पाएपछि युवाहरूले उनीहरूलाई रोक्न सिमरा विमानस्थल बाहिर प्रदर्शन गरेका थिए। सो क्रममा विमानस्थलको बाहिरको गेट समेत तोडफोड भएको छ। प्रदर्शनकारी रोक्न प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। सुरक्षा जोखिम रोक्न कर्फ्यू आदेश जारी गरिएको बारा प्रशासनले जनाएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 सिमरा चोकमा जेन्जी युवा समूह र नेकपा एमाले कार्यकर्ताबीच झडप भएको थियो।
नेकपा एमालेका नेता महेश बस्नेतले सरकारको निर्देशनमा बारामा एमालेको कार्यक्रम भाड्ने प्रयास भएको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बस्नेतले प्रधानमन्त्रीको निर्देशनमा बारामा एमालेको कार्यक्रम भाड्ने प्रयास भएको आरोप लगाउनु भएको हो। उहाँले एमालेलाई जनतामा गएर देशलाई अघि बढाउने अभियान सञ्चालन गर्न कसैले रोक्न नसक्ने जिकिर गर्नुभयो। बस्नेतले नेता बन्न रहर भए प्रतिस्पर्धाबाट आउन चुनौती समेत दिनुभयो। बस्नेतले अहिले जेन्जीका नाममा अराजक प्रवृत्ति मौलाउन खोजेको बताउनुभयो।
हामी जाने कुरा भइसके पछाडि के न्यु पाउँ र कनिका चामलको भात खानु भएको थियो। 25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयर होस्टेसले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भएरै भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालिएपछि त्यो एयरपोर्ट बन्द गराउने के के गर्ने, हामीलाई त्यहाँ जान नदिने। अब किन यति धेरै आतङ्कित भएको हामीसँग? हामी लोकतन्त्र पक्षधर, विधिको शासन पक्षधर, सुशासनको पक्षधर, प्रहरी प्रशासनको मनोबल बढाउनुपर्छ भन्ने मान्यता राख्ने। हामीले त नेसनल भोलिन्टियर फोर्स बनाएकै यत्रो धेरै सरकारी कार्यालयहरूको आगजनी तोडफोड भएको छ, त्यसको अभियान निर्माणको अभियान चलाउनुपर्छ भनेर हिजो तेह्रथुमबाट 100 वर्ष अगाडि हाम्रो अध्यक्षज्यूको बुवाले बनाएको पुर्खौली घरको सरसफाइ र मर्मत समारोहबाट त्यो बनाउन सुरु गरिसक्यौँ हामीले। यो अवैधानिक सरकार, संविधानले नचिन्ने, पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्छन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमैलाई र गिरिमन्त्रीज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस्, यताबाट आइहाल्छ, मुन्टो भाँदिनुहोस् फेरि 10वटा पालुवा पलाइहाल्छ। त्यही भएर नेकपा एमाले युवा सङ्घ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमरामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूलाई उचालेर। अब हामी यताबाट 20वटा पालो हाल्नेवाला छौँ। नेता बन्न रहर हो भने प्रतिस्पर्धा गर्नुहोस्, हामी प्रतिस्पर्धाबाट विजय भएर आउनुभयो भने तपाईँहरूलाई नेता बाँधेर मानेर काँधमा बोकेर हिँड्नको लागि तयार छौँ। तर कमसेकम यसपालि चाहिँ चोर आएको बेला चाहिँ सबै मिलेर चोरलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा बाउले बनाएको घरै मिलेन, बनाएको ढोकै मिलेन, चुक्कुले हाले मिलेन भनेर एक आपसमा द्वन्द्व गर्ने होइन। कमसेकम यसपालि चाहिँ केपी शर्मा ओलीज्यूलाई नै यो पार्टीको अध्यक्ष बनाउनु पर्छ।
उहाँले आगामी महाधिवेशनमा केपी ओलीलाई नै पार्टीको अध्यक्ष बनाएर पार्टी र देशलाई अघि बढाउने उल्लेख गर्नुभयो। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले तोकिएको समयमा सडक निर्माण हुन नसकेका 250 भन्दा बढी ठेक्का तोड्ने प्रक्रियामा रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बाजुराको मार्तडी सडक खण्डलाई सुचारू गर्नुपर्ने माग गर्दै युवाहरूको ज्ञापन पत्र बुझ्दै मन्त्री घिसिङले ठेक्का लिएर समयमा नै आयोजना पूरा नगर्ने प्रवृत्तिलाई अन्त्य गर्न सडक क्षेत्रमा 250 भन्दा बढी ठेक्का तोड्ने प्रक्रियामा अघि बढेको बताउनु भएको हो। उहाँले लामो समयसम्म ठेक्का होल्ड गर्दा जनतालाई शास्तिका साथै देशलाई नै ठूलो हानि पुर्याउने काम भएको धारणा राख्नुभयो। सडकका साथै भौतिक सहरी विकास र ऊर्जा सिंचाई क्षेत्रका ठूला आयोजनाका काम पनि अघि बढ्न नसके ठेक्का तोड्ने उहाँले बताउनुभयो। घिसिङले राज्यले बजेट छुट्याएर सुरु गर्न खोजेका आयोजनाको ठेक्का लिएर काम सुरु नगर्नु राष्ट्रका लागि घात हुन जाने धारणा राख्नुभयो। आफ्नो ठेक्का समयमा नै सम्पन्न गर्न उहाँले निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो। बाजुराको मार्तडी सडकखण्डलाई सुचारू गर्ने विषयमा मन्त्रालयले विशेष ध्यान दिने उहाँले प्रतिबद्धता जनाउनुभयो।
अब विगत लामो समयदेखि धेरै कन्ट्र्याक्टहरू, धेरै ठेक्काहरू गरेर करिब करिब 15 वर्षसम्म 20 वर्षसम्म पनि ठेक्का चाहिँ तोडेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोकिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ। करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्काहरू हामी तोड्ने प्रक्रियामा छौँ। धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको रोजगारीको विषय, सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ। हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुलो ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाउँ, नभए पनि ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगेको छ। यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्का लिने, काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने, यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभए प्राय सबै ठेक्काहरू काममा अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ धेरै कन्ट्र्याक्टहरू।
प्रदेश सरकारले पूरा गर्न नसके संघ सरकारले आवश्यक सहयोग गरी अघि बढाउन तयार रहेको उहाँको भनाइ छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधर समूहले तत्काल विशेष महाधिवेशनको मिति र स्थान तोक्न माग गरेको छ। कंग्रेसको विशेष महाधिवेशन पक्षधर समूहले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तत्काल पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशनको मिति र स्थान तोक्न माग गरेको हो। विशेष महाधिवेशन माग गर्ने करिब 55% हस्ताक्षरकर्ताको प्राथमिकता निर्वाचन अगाडि पार्टीको महाधिवेशन हुनुपर्छ भन्नेमा अडान कायम रहेको उनीहरूले जनाएका छन्। पार्टीको विधान बमोजिमको मागलाई प्रारम्भदेखि नै स्वीकार गर्न नचाहने, उपेक्षा गर्ने र औपचारिक एजेन्डा नबनाइएको प्रति गम्भीर आपत्ति रहेको कंग्रेस नेता गुरुराज घिमिरेले बताउनुभयो। मंगिरभित्र 15औं नियमित महाधिवेशन समेत टार्नका लागि अनावश्यक रूपमा बैठक लम्बाइएको उहाँले आरोप लगाउनुभयो। उहाँले फागुन 21 का लागि घोषित निर्वाचन अगाडि नै नयाँ नेतृत्व चयन गर्दै नयाँ नीति र नेतृत्व सहित थप ऊर्जा लिएर निर्वाचनमा होमिनुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीबाट विदा हुन खोज्नुभएका सभापति शेरबहादुर देउवालाई जबरजस्ती राजनीतिमा तान्ने प्रयत्न भइरहेको जिकिर गर्नुभयो।
पार्टीभित्रका अनेक पार्टीहरूले चाहिँ त्यो बाधा, अवरोध, व्यवधान सिर्जना गरेर चाहिँ नि पार्टी महाधिवेशनलाई पछाडि सार्ने प्रयत्न गर्नु चाहिँ हाम्रो सनातन परम्परा भएको छ। त्यसैले केन्द्रबाट सर्कुलर जाने, तल चाहिँ क्रियाशील नवीकरण पनि नहुने र पार्टीको महाधिवेशन उन्मुख क्रियाकलाप पनि अथवा कार्यक्रम पनि अगाडि नबढ्ने। त्यसैले यो अवरोध हुँदै हुँदै चैत मसान्तको भाका, जेठ मसान्त, जेठ मसान्तको भाका, असार मसान्त, भदौ मसान्त हुँदै असोज मसान्तसम्म आइपुग्यो। त्यो मसान्तभन्दा अगाडि चाहिँ त्यसको मसान्तको पूर्वार्धमा नेपाली राजनीतिमा एउटा ठुलो उथलपुथल ल्याउने गरी एउटा आन्दोलन भयो। वास्तवमा राजनीतिक दलहरूको जिम्मामा रहेको जस्तो चाहिँ यो राजनीतिक परिवर्तनको आन्दोलन चाहिँ गैर राजनीतिक, गैर दार्शनिक, गैर संस्थागत, गैर सङ्गठित एउटा तागतले प्रविधिका माध्यमबाट चाहिँ त्यो आन्दोलन सम्पन्न गर्यो र 24 घण्टाभित्र देशको राजनीतिमा उथलपुथल भयो। केन्द्रीय भूमिका रहेका चाहिँ राजनीतिक दलहरू किनारामा धकेलिए। त्यसो भएको हुनाले विशेष परिस्थिति उत्पन्न भयो र अब चाहिँ हामीले यो नियमित महाधिवेशनको सुरसार नभएकोले पार्टीले यो विशेष परिस्थितिलाई अतिरञ्जनापूर्ण व्याख्या गरेर फेरि महाधिवेशन नगर्ने विशेष परिस्थितिमा रूपान्तरित गर्ला कि भन्ने चिन्ता पनि भयो हामीलाई। त्यसैले 4 वर्षभित्र महाधिवेशन गर्नै पर्छ। नेपाली कङ्ग्रेसमाथि धेरै प्रश्नहरू उठेका छन्। 36 वर्षको राजकाजसँग जोडिएका प्रश्नहरू पनि उठेका छन्, हैन? त्यसपछि मुलुक चलाउँदाखेरि भएका कमी कमजोरीका प्रश्नहरू पनि उठेका छन्। के हाम्रो मात्रै कमजोरी हो त? एमालेको कमजोरी छैन, माओवादीको कमजोरी छैन, अरू पार्टीहरूको कमजोरी छैन? हाम्रो कमजोरी कति हो, अरू पार्टीहरूको कमजोरी हो कति हो? के हाम्रो आफ्नो कमजोरी छैन त?
त्यसको समीक्षा कहाँ गर्ने त भन्दा केन्द्रीय महाधिवेशनमै गर्नुपर्छ। पार्टीको सर्वोच्च थलो हो। केन्द्रीय समितिको साँघुरो घेरामा छलफल सम्भव छैन। त्यो छलफल गरेर सही निष्कर्ष निस्कँदैन। त्यसैले केन्द्रीय महाधिवेशन उच्च वैधानिक थलो हो, पार्टीले व्यवस्था गरेको थलो हो, दूरदर्शी नेताहरूले पार्टीको विधानमा राखेको एउटा व्यवस्था हो। त्यो व्यवस्थालाई हामीले उपयोग गरेर 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ। केन्द्रीय कार्य समिति पनि नयाँ छान्नुपर्छ, नीतिमा पनि पुनरावलोकन गर्नुपर्छ, संरचनागत सुधार गरेर विधानमा संशोधन पनि गर्नुपर्छ। हामी विशेष महाधिवेशनमा त छलफल गर्दैछौँ त, उहाँहरूले त महाधिवेशन 1.5 वर्षपछि लाने प्रयत्नमा हुनुहुन्छ नि त। कसरी सम्बोधन गर्छ त नियमित महाधिवेशनले 1.5 वर्षपछिको महाधिवेशनले? हामी त मङ्सिरमा गर्दैछौँ। विधान संशोधन गरेर युवाहरूलाई हामी सिट आरक्षण गर्दैछौँ। मेयरको सिट, केन्द्रीय समितिको सिट, यावत सिट हामी आरक्षण अहिले भर्खर गर्छौँ कि त्यसका लागि हामीलाई तुरुन्तै चाहियो कि उहाँले नगर्ने हुनुभयो कि 1.5 वर्षसम्म। सभापति जो विदा भइसक्नु भएको पार्टी सभापति दैनन्दिन राजनीतिमा चाहिँ फर्किन्न भनेर कार्यभार दिएर विदा भइसक्नु भएको सभापतिलाई फेरि पनि राजनीतिमा तान्ने, सक्रिय राजनीतिमा तान्ने प्रयत्न उहाँले गरिराख्नु भएको छ र उहाँहरूलाई लागिरहेको छ कि पार्टी हाम्रो मुठीमा छ।
घिमिरेले अहिले पार्टीका केही नेताहरू महाधिवेशनलाई 1.5 वर्ष पर ढकेल्न खोजेको आरोप समेत लगाउनुभयो। महाधिवेशनका विषयमा हुने कुनै पनि प्रकारका जालझेलप्रति सचेत रहन आग्रह गर्दै विशेष महाधिवेशन पक्षधर समूहले विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकार भएको स्पष्ट पारेको छ। विधानले तोकेको अवधिभित्रै अर्थात् अबको 55 दिनभित्रै महाधिवेशनको सुनिश्चित नभएसम्म माग फिर्ता नहुने उनीहरूले जनाएका छन्।
स्कटल्यान्डले डेनमार्कलाई हराउँदै 26 वर्षपछि पहिलो पटक विश्वकपमा स्थान पक्का गरेको छ। स्कटल्यान्डले डेनमार्कलाई 4-2 हराउँदै 1998 पछि पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। स्कटल्यान्डका लागि Scott McTominay, Lawrence Shankland, Kieran Tierney र रासमुस क्रिस्टनले एक एक गोल गरे। यता डेनमार्कका लागि रासमुस होइलुन्ड, प्याट्रिक डोर्गुले एक एक गोल गरे। यसैगरी बेल्जियम, स्विजरल्यान्ड, अस्ट्रिया विश्वकप 2026 का लागि छनौट भएका छन्।
शहीद स्मारक ए डिभिजन लिगका क्लबहरूले आन्दोलनमा उत्रिने तयारी गरेका छन्। डिभिजन लिग फुटबललाई व्यवस्थित गर्न भन्दै ए डिभिजन लिगका क्लबहरूले बिहिबार आन्दोलनमा उत्रिने तयारी गरेका हुन्। लिगको विषयमा छलफल गर्न अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार क्लबहरूलाई बैठकमा बोलाएको छ। तर लिगको विषयमा एन्फाको गतिविधिबाट सन्तुष्ट बनेका क्लबहरू भने प्रदर्शनमा उत्रिने तयारी गरेका छन्। लिगका सबै प्रतियोगिता समयमै गर्नुपर्ने, क्लबसँगको सम्झौता कार्यान्वयन गर्नुपर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लिग प्रतियोगिता सञ्चालन गर्नुपर्ने क्लबहरूको माग छ। एन्फाले विगत 3 वर्षदेखि ए डिभिजन लिग फुटबल गर्न नसकेको क्लबहरूको भनाइ छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।